दर्शकवृन्द नमस्कार। आजको भ्युज टकमा मसँग नेपाली कांग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँसँग मैले आज मूलत भर्खरै जारी अस्तिगत साउन 2 गतेबाट जारी कांग्रेसको केन्द्रीय समिति बैठकको संश्लेषित रूपमा उहाँले के बुझ्नु भएको छ अथवा त्यसको अन्त्य हुन अझै बाँकी छ, यद्यपि उहाँले कुन रूपमा त्यसलाई विश्लेषणात्मक रूपमा हेर्नु भएको छ त्यो कुरा। त्यसपछि कांग्रेस सहित कांग्रेस पनि अहिले सत्ता साझेदार दल हो, उसको संलग्नतामा बनेको सरकारले कस्तो काम गरिरहेको छ र खास गरी राष्ट्रिय राजनीतिमा अहिले कसरी कामहरू भइराखेका छन्, यी नै विषयहरू छन्। म सुरुमा दाइलाई स्वागत गर्छु, त्यसपछि अगाडि बढ्छु। दाइ स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दाइ?
ठिक छ।
दाइ सुरुमा चाहिँ कांग्रेसको केन्द्रीय कमिटी बैठक अझै जारी छ, एक हप्ता यता यसको बोल्ने क्रम सकिएको छ। अब सभापतिले एक हिसाबले सम्बोधन गर्दै सकिन्छ। बैठक लाइभ थियो, हामीले सुन्यौँ, तर तपाईँले व्यक्तिगत रूपमा बुझ्दाखेरि चाहिँ कांग्रेसको यसपटकको लामो समयपछि बसेको बैठक कस्तो भयो, कस्तो रह्यो?
किन कांग्रेसको बैठक लामो समयसम्म बस्न सकेको थिएन विविध कारणले, कहिले निर्वाचनको कारणले, कहिले सरकार गठनको कारणले, उपनिर्वाचनको कारणले र सत्तामा भएका विभिन्न किसिमका समीकरणहरूको फेरबदलका कारणले पनि हामीले समयमा बैठक गर्न सकेनौँ। बैठक समयमा हुन नसकेको विषयलाई लिएर केन्द्रीय पदाधिकारी, सदस्य साथीहरू र जिल्ला तहका साथीहरू स्थानीय जनजनका मनमनमा कांग्रेसको बैठक किन बसेन भन्ने प्रश्न चाहिँ आफैमा पनि खड्किराखेको थियो।
हो, एक हिसाबले रुष्ट पनि हुन उहाँहरू।
धेरै यस्तो पहिलो प्रश्न हुन्छ, दोस्रो आक्रोश हुन्छ, तेस्रो त रिसाउने कुरै पनि भइहाल्छ र लगभग लगभग साथीहरू रिसाइ पनि सक्नु भएको थियो।
हो,
त्यो कुरालाई हामी सबैले र केन्द्रीय सभापतिले विशेषतः आत्मसात गर्नुभयो र बैठक बोलाउनु भयो। बोलाएको बैठकलाई कसरी बैठक सञ्चालन गर्ने भन्ने कुरा रह्यो। सबै साथीहरूलाई बोल्नलाई पालो दिने, अनिवार्य रूपमै उहाँहरूले बोल्ने पालो पाउनुपर्छ र विगतमा 5 मिनट हुन्थ्यो, अलिक थपौँ भनेर 7 मिनट पनि बनायौँ। र त्यो सँगै बैठकलाई बाहिर मिडियासँग र आम जनतासँग कसरी जोड्ने भन्ने प्रश्न अर्को बन्यो। जोड्ने क्रममा चाहिँ एक व्यक्तिले, पदाधिकारीले अथवा बैठकको सहभागीले फरक फरक मिडियालाई फरक फरक धारणा राख्ने, बैठकमा बोलेका विषयलाई भन्दा अलिकति थपघट गरेर बोलिदिने विगतको प्रचलनबाट बैठकलाई मुक्त गरौँ भन्ने सभापतिको धारणा रह्यो र त्यसलाई मुक्त गर्नलाई गरौँ न, त्यसो भएदेखि नयाँ प्रयोग लाइभ गरौँ भन्ने निस्क्यो। सकिन्छ कि सकिँदैन भन्ने थियो। लगातार 6 दिनसम्म चलेको बैठकमा हामीले लाइभ गऱ्यौँ र त्यो लाइभ गरिदिइसकेपछि मिडियाका साथीहरूमा पनि जे पार्टीको सन्देश जानुपर्ने छर्लङ्गै गयो, जति लिनुपर्ने उहाँहरूले लिन पनि पाउनु पर्यो, पार्टी कार्यालयमा कुरेर बस्नु पनि परेन। त्यसैले दुई किसिमबाट चाहिँ यो एकदम फाइदाजनक भयो। अर्को कुरा, नेपाली कांग्रेस पार्टी चाहिँ अन्तर्राष्ट्रिय विचारधारै बोकेको पार्टी हो। यो लोकतन्त्र र समाजवाद भनेको यो कसैको भूगोलको, क्षेत्रको, जातिको विचार नभएर विश्वव्यापी मान्यता प्राप्त विचार भएको हुनाले संसारबाट नेपाली कांग्रेसको बैठकलाई निहाल्दा ओहो कांग्रेस त धेरै ठुलो फड्को मार्यो, प्रविधिको चाहिँ प्रयोग गर्यो बैठकमा र घरमा बसेका किसान, मजदुर, विद्यार्थी, युवा, गृहिणी सबैले पनि नेपाली कांग्रेसको बैठकमा कसले के बोल्छ भनेर हेर्न पाउनुभयो। त्यो पनि सुखद रह्यो। भलै अब रणनीतिक ढङ्गबाट पार्टीलाई अगाडि लैजानका लागि चाहिँ एजेन्डाको हिसाबले चाहिँ कतिको प्रभावकारी हुन्छ भन्ने लागेको थियो, तर साथीहरू लाइभ हुँदैखेरि पनि खुलेरै बोल्नुभयो र 10वटा प्रस्तावहरू अगाडि सारिएको थियो, 4वटा प्रतिवेदन थिए, 6वटा विषयवस्तु थिए।
एजेन्डाको हिसाबले।
ती विषयवस्तुका अतिरिक्त पनि समसामयिक राजनीतिलाई जोडेर सबै साथीहरूले, नेताहरूले, अग्रज नेताहरूले, पदाधिकारीहरूले आफ्नो धारणा राख्नुभयो र त्यो धारणा राखिसकिसकेपछि चाहिँ हिजो बोल्ने क्रम सकिएको छ। सम्भवतः आम मानिसका मनमा जे कुरा खेलिराखेको छ नेपाली कांग्रेसका केन्द्रीय पदाधिकारी सदस्य साथीहरूले त्यही कुरा नै यहाँ प्रस्तुत गर्नुभएको छ। यो वर्षायाम छ, पानी वर्षायाम भनेका छौँ, मनसुन कम भयो यसपटक, आधा पनि धान रोपाइ भएन, अब किसान के गर्छन्, खाद्यान्नको अभाव के हुन्छ, एउटा कुरा। दोस्रो कुरा, विश्व आर्थिक मन्दीको मार नेपाललाई पनि पर्यो, नेपालका उद्योगिक व्यवसायहरू पलायन हुँदैछन्, साना व्यापारी व्यवसायीहरू अब कसरी घर गुजारा गर्ने भनेर चिन्तित भइराखेका छन्, त्यसलाई सरकारले कसरी सम्बोधन गर्ने। बाढी पहिरोबाट प्रभावित पूर्वी पहाडी क्षेत्रहरू विशेषतः सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा भर्खरै त्यहाँको घटना अहिले पनि हालै छ, त्यसलाई सरकारले कसरी सम्बोधन गर्ने। अनावृष्टिका कारणले पश्चिमतिर खेतीपाती भएको छैन, आगामी दिनमा त्यसलाई कसरी सम्बोधन गर्ने र सरकार गठबन्धनको रहेको हुनाले गठबन्धन बीचको अन्तर्सम्बन्धलाई पनि कसरी सुमधुर बनाइराख्ने, सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई नेपाली कांग्रेसको दृष्टिकोणबाट कसरी अगाडि सहकार्य गरेर लिएर जाने भन्ने बारेमा पनि फराकिलो ढङ्गबाट बैठकमा उठ्यो र ती सबै विषयलाई हामीले लिपिबद्ध रूपमा पनि राखेका छौँ। अडियो र भिडियो पनि रेकर्ड छ।
तर त्यो सरसर्ती हेर्दाखेरि नेताहरूले जसरी आफूलाई प्रस्तुत गर्नुभयो बैठकमा, लाइभ हुनाले हामीले पनि सुविधा पायौँ, हेरिरह्यौँ। त्यहाँ चाहिँ मूलत गठबन्धन, सरकार, सत्ता होइन, त्यसपछि अब कङ्ग्रेसमा त एक हिसाबले नेतृत्व परिवर्तनको रूपान्तरणको पनि ठुलो बहस छ। लगभग तिनै कुराहरूमा मात्रै बैठकको आवाजहरू चाहिँ केन्द्रीकृत भएको जस्तो पनि फिल भयो हामीलाई। यसो भन्दाखेरि स्वाभाविक हुन्छ यो यसपटकको बैठकमा।
होइन, यसो छ, धेरैजसो त जहाँ पनि चलन चल्तीकै कुरा आउने हो। हामीले रेस्टुरेन्टमा गर्छौँ, खाजा माग्नु पऱ्यो भने सबैको मुखमा मोमो कण्ठ हुन्छ होइन, अनि चिया पसलमा बस्यो भने चिया मात्रै कण्ठ हुन्छ, अरू खाजा पनि हुन्छ तर चिया सम्झन्छौँ। पार्टीको बैठक भन्न बित्तिकै समसामयिक विषयले बढी प्रभावित गर्छ। मुख्य विषयमा जस्तो अहिले अर्थतन्त्रका बारेमा त्यो त विज्ञले बोल्ने विषय भयो, अनभिज्ञले चिन्ता व्यक्त गर्ने, विज्ञले समाधान दिने हो, एउटा कुरा।
तर एक हिसाबले चिन्ता व्यक्त पनि भयो त त्यसमा।
अनि अर्को सुन्नु भयो धेरै नेताहरूले गर्नुभयो, अर्थमन्त्री स्वयंले बोल्नुभयो, मन्त्रीहरूले त्यस विषयमा बोल्नुभयो। विकास निर्माणका बारेमा बजेट वितरण असन्तुलित भयो भन्ने बारेमा पनि नेताहरूले धेरै कुराहरू राख्नुभयो। सँगसँगै अर्को कुरा के रह्यो भने अब गठबन्धनकै विषयमा सरकार अडिएको हुनाले गठबन्धनका विषय चाहिँ कसरी अगाडि बढ्छ। हिजो हामीले गठबन्धन गरेकै कारणले कांग्रेस देशव्यापी रूपमा कार्यकर्ता बीचमा असन्तुष्टि जागेको छ भने अब यो गठबन्धनको सरकार के हुन्छ होला, निरन्तर कसरी दिइन्छ होला, बिचमा एकपटक दुर्घटना पनि भइसकेको छ भन्ने विषयमा चाहिँ धेरै नेता साथीहरूको प्रस्तुति रह्यो, जसले गर्दा यसैले पो बढी प्रभावित गर्यो कि भन्ने देखिएको हो। तर हामीले आर्थिक विषयलाई पनि त्यत्तिकै उठायौँ, सामाजिक विषय जस्तो लैङ्गिक हिंसा र जातीय विभेदका विषय पनि उठेको छ, किसानहरूलाई परेको समस्याको विषय पनि उठेको छ, औषधि उपचार गर्ने विषयमा स्वास्थ्य मन्त्रीले अब कोही पनि मानिसहरू पैसा नभएका कारणले उपचार पाइन भन्ने स्थिति राख्दिन भनेर ग्यारेन्टी गर्नुभएको छ, त्यो विषय बैठकमा उठेको छ। र उहाँले वीर अस्पताल जस्तो जनताको स्वास्थ्य उपचारको केन्द्र त्यहाँ झन्डै झन्डै 10% बेडहरू निःशुल्क गर्नुभएको छ भने सँगसँगै अरू सामुदायिक अथवा निजी तथा सामुदायिक अस्पतालहरूमा पनि 10% चाहिँ निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइरहनु भएको छ भने चाहिँ राम्रो कुरा पनि यो काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा उठाएको छ।
ठिक छ, यो बैठक यहाँहरूको पूर्ण रूपमा निर्णयहरू पनि हामी हेर्न सक्छौँ होला पछि। अहिले यहाँहरूको पार्टी नेपाली कांग्रेस चाहिँ सरकारमा पनि छ, नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ। तर कतिपयले चाहिँ यहाँहरू सत्ता साझेदार दल हुँदाहुँदै पनि प्रचण्डको अनि चाहिँ प्रधानमन्त्री प्रचण्डको, गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि कतिपय नेताहरूले चाहिँ आलोचना गर्दै होइन रहनुभयो। अब एकजना केन्द्रीय सदस्यले त नारायण काजीको राजीनामा माग्न भ्याउनु भयो होइन। यो विषयलाई सरसरी तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
यसो छ, नेपाली कांग्रेस पार्टी चाहिँ एउटा लोकतान्त्रिक पार्टी हो। यहाँ अभिव्यक्तिको स्वतन्त्रता छ। यहाँ सभापतिको त राजीनामा मागेका छन् नेताहरूले भने मन्त्रीको राजीनामा काङ्ग्रेसले नमाग्ने भन्ने कुरै हुँदैन होइन। त्यो अझ पनि सभापतिले प्यारो मानेर मनोनित गरेकै सदस्यले पनि राजीनामा मागेका छन् र सभापति त्यसमा प्रतिक्रियाविहीन हुनुहुन्छ, प्रतिक्रिया दिनुहुन्न हाम्रो सभापति। त्यसैले काङ्ग्रेसको नेता साथीहरूले कहिलेकाहीँ पार्टीको लाइन आउन ढिलो भयो भने आफ्नो व्यक्तिगत धारणा राख्नुहुन्छ। सायद मलाई लाग्छ सरकारको आलोचना गर्नु स्वाभाविक हो। त्यो आलोचना गर्दै गर्दाखेरि आलोचनाबाट सरकार पनि डराउनु हुँदैन र पार्टी पनि तर्सिनु हुँदैन, डराउनु हुँदैन। त्यो भनेको के हो भने अहिले सरकारका केही राम्रा कामहरू छन् जसमा नेपाली कङ्ग्रेसले अहिले पनि साथ दिइराखेको छ र नेपाली कङ्ग्रेसको जगमै उभिएको सरकार भएको हुनाले हामी सरकारलाई रचनात्मक सहयोग पुर्याउँछौँ। जुन साथीहरूले व्यक्त गर्नुभएको छ उहाँहरूको व्यक्तिगत विचार हो र त्यो विचार पनि बैठकमा उठेको छ।
जस्तो सानो कुरा यहाँ पनि हतारमा हुनुहुन्छ, सानो कुरा, यो नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य जो पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो बालकृष्ण खान, अहिले एउटा प्रकरणमा पक्राउ परेर पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। उहाँको बारेमा पनि कतिपय आवाजहरू उठे बैठकमा होइन, हामीले सुन्यौँ। त्यसमा यहाँले त के भन्नुभयो भने परिवार, नेपाली कङ्ग्रेसले एउटा परिवारको रूपमा चाहिँ तपाईँले डाइमेन्सन्स त दिएर हामीले जोगाउन सकिन्थ्यो, त्यो गरिएन, अथवा हामीले आफ्नै परिवारको सदस्यलाई किन त्यसरी लखेट्छौँ भन्ने हिसाबले भन्नुभयो। यो चाहिँ अलिकति बृहत रूपमा बताइदिनुहोस् त, के भन्नु खोज्नु भएको थियो यो?
होइन, मूल कुरा यसो हो, अभियोग लाग्छ गाउँघरमा हामी सबै समाजमा बसेका हुन्छौँ होइन, र समाजमा एक ठाउँमा बसेका पारिवारिक सदस्यहरूको अलि माया ममता बढी हुन्छ। परिवारको सदस्यले गल्ती गर्दै गर्दैन र गर्नै हुँदैन र गर्यो भने कारवाही हुनु हुँदैन भन्ने होइन। परिवारका सदस्यले गल्ती पनि गर्छन्, कारवाही पनि हुनुपर्छ र गल्ती गर्न पनि सक्छन्, गर्नु हुँदैन भन्ने होइन। तर जेनरली के भने गर्नु हुँदैन र गर्यो भने कारवाही हुनुपर्छ। तर तत्काल निजलाई न्यायिक सफाईको मौका त दिनुपर्छ।
न्यायिक सफाइको मौका दिनुपर्छ। र त्यति बेला हाम्रो र अर्काको भन्नेमा केही अन्तरै नहुने हो भने त होइन, कसैले कसैको साथ सहयोग पनि पाउँदैन। जस्तै हामीले वकिल राख्छौँ, वकिल राखेको म निर्दोष छु भन्नलाई हो नि त, अनि न्यायिक इजलासमा पुर्याएको पनि निर्दोषी हो कि निर्दोषी हो भन्नलाई हो नि त। त दोषी हो कि निर्दोषी हो भनेर इजलासमा छलफल चलिराखेको बेला नेपाली काङ्ग्रेसको बैठकमा प्रस्ताव राखेर हामी दोषी भन्छौँ कि निर्दोषी भन्छौँ त? निर्दोष भनेको भए अदालतको कारबाहीलाई हामीले भण्डाफोर गर्नु पर्यो, होइन? दोषी हो भने अहिले पार्टीबाट निकाल्नु पर्यो। दोषी भनेर अदालतले करारै गरेको छैन, हामी कसरी पार्टीबाट निकाल्न सक्छौँ, होइन? निर्दोष भनौँ भने अदालतमा मुद्दा चलिरहेछ। त्यसैले अदालतमा विचाराधीन रहेको अथवा न्यायिक निकायमा विचाराधीन रहेको विषयलाई पार्टीको छलफलको विषय बनाउन मिल्छ कि मिल्दैन त? अहिले पो नेपाली कङ्ग्रेसको कोही एकजना सदस्य पर्नु भएर हामी छलफलको विषय बनाउँला, भोलि अर्को पार्टीको सदस्य पर्यो भने बन्ने कि नबन्ने, आम नागरिक पर्यो भने छलफलको विषय बनाउने कि नबनाउने भन्दा न्यायिक विषयलाई राजनीतिक विषय नबनाऊ भन्ने मेरो धारणा हो।
भनेपछि कङ्ग्रेसको खास गरी संस्थापन इतर पक्षले भने चाहिँ उहाँले निलम्बन नै गर्नुपर्ने अवस्था होइन अहिलेको।
होइन, अवस्था उहाँले यस्तो छ, प्रमाण नष्ट गर्ने ठाउँमा हुनुहुन्छ भने गर्नै पर्छ, होइन? यदि उहाँ बालवाला गृहमन्त्री हुनुहुन्थ्यो भने गृहमन्त्रीबाट निलम्बन गर्नुपर्छ। उहाँ प्रतिनिधि सभाको सदस्य हो भने त्यहाँ जान नपाउने भइसकेपछि निलम्बन गर्नुपर्छ। उहाँ सरकारी कागजात कुनै पनि उहाँको नियन्त्रणमा छ भने र त्यो पद छ भने त्यो पनि गर्नुपर्छ। नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भए बापत उहाँले राज्यलाई वा सरकारलाई वा प्रहरीलाई वा न्यायपालिकालाई आवश्यक पर्ने कुनै पनि प्रमाण नष्ट गर्न सक्ने सम्भावनाको पद उहाँसँग नभएको हुनाले निलम्बन गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन। त्यसो भएको हुनाले किन गरिरहनु त्यो विषयमा किन छलफल गर्नु पर्छ भन्ने मेरो धारणा हो।
ठिक छ। अब एउटा प्रश्न मात्र यहाँलाई म सोध्छु कि कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यो एक्जिट पोलिसीको कुरा हिजो जोड दिएर भन्नुभयो होइन, ले उहाँले अब मूलत नेतृत्व परिवर्तनकै कुरा पनि त्यसपछि उहाँले जोड्नुभयो। यो कुरालाई चाहिँ नेपाली कङ्ग्रेसले आगामी दिनमा चाहिँ त्यसलाई फलो गर्छ अथवा अहिले यसलाई एउटा प्रस्तावको रूपमा अघि बढाउँछ कि के हुन्छ यो विषय?
होइन, हामीभन्दा अगाडिका पार्टीले गरेका त्यस्तो खालको एक्जिट पोलिसी जसले एजलाई मान्नु भएको थियो नेकपा एमाले, उहाँहरू फर्किसक्नुभयो। उहाँहरूले 5 वर्षमै फर्किनुभयो। उहाँले 70 वर्षलाई एक्जिट एज मान्नु भएको थियो। त नेपाली कांग्रेस चाहिँ आजसम्म 2003 सालदेखि 80 सालसम्म आइपुग्दा यसले कहिले पनि एजको राजनीति गरेन, यसले एजेन्डाको राजनीति गर्यो। 7 सालमा हामीले जहानिया निरङ्कुश राणा शासन फाल्ने एजेन्डामा राजनीति गऱ्यौँ। 46 सालमा हामीले लोकतन्त्र पुनर्बहालीको एजेन्डामा राजनीति गऱ्यौँ। 58, 56, 57, 58मा सामाजिक रूपान्तरणको एजेन्डाको राजनीति गऱ्यौँ र जसमा हामीले नै पहिलोचोटि राष्ट्रिय दलित आयोग बनायौँ, महिला आयोग बनायौँ, विकास जनजाति विकास समिति बनायौँ, जनजाति प्रतिष्ठान बनायौँ, कमैया मुक्त गऱ्यौँ, हलिया मुक्त गऱ्यौँ, मुलुकलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गऱ्यौँ। हामीले त्यति बेला एजेन्डाको राजनीति गऱ्यौँ। 62-63मा फेरि राजतन्त्र आयो, हामीले राजतन्त्र फाल्ने एजेन्डाको राजनीति गऱ्यौँ। 63 साल पछाडि शान्ति प्रक्रियाको मुलुकलाई शान्ति क्षेत्र बनाउनका लागि शान्तिको एजेन्डाको राजनीति गऱ्यौँ र अहिले हामी समृद्धिको एजेन्डाको राजनीति गर्दैछौँ। केही साथीहरूलाई एजेन्डा नभइसकेपछि एजेन्डा छ भने एजेन्डाको राजनीति गर्ने हो, एजेन्डा छैन भने एजको राजनीति गर्ने हो। त्यो अहिले हामी कहाँ के देखेको छ भने एजको राजनीति र एजेन्डाको राजनीतिमा देखेको छ। त एजेन्डाको राजनीति गर्दा एज गौण हुन्छ। जस्तो गिरिजाप्रसाद कोइराला 82 वर्षको हुनुहुन्थ्यो, रत्न पार्कमा बिहान 8 बजे आइपुग्नुहुन्थ्यो र पुलिसले लाठी उज्याउँदा भाग्नुहुन्न थियो। तर त्यहाँ केही 18, 19, 20, 21, 22, 25 वर्षका युवाहरू पनि थिए, पुलिस देख्ने बित्तिकै भाग्थे र उनीहरू 9, 10 बजे 11 बजीतिर आइपुग्थे। उनीहरूसँग एज थियो, गिरिजाप्रसादसँग एजेन्डा थियो। अहिले शेरबहादुरसँग एजेन्डा छ, अरू साथीहरूसँग एज छ। एज र एजेन्डा मिलाए पार्टी पूर्ण हुन्छ। त एक थरीले एजको मात्रै कुरा गर्ने, एक थरीले एजेन्डाको मात्रै कुरा गर्ने हो भने एजेन्डा पनि अधुरो रहन्छ र एजले पनि कहिले एजेन्डा भेट्दैन। त्यसैले मेरो आग्रह के छ भने हाम्रो पार्टीमा सबै उमेरका नेताहरू हुनुहुन्छ। प्रतिनिधि सभामा हेर्नुभयो भने सबैभन्दा यङ्गेस्ट एमपी योगेश गौचन पनि हाम्रै पार्टीको हुनुहुन्छ, होइन? र अर्जुन नरसिंह केसी, शेरबहादुर देउवा जस्ता मानिसहरू पनि सिनियर एजका मानिस पनि हाम्रै पार्टीमा हुनुहुन्छ। त्यसैले यो राष्ट्रिय पार्टी हो, पुरानो पार्टी हो, जेठो पार्टी हो। हामी कहाँ सब जसरी ठुलो पसलमा पुरानो पसलमा सबै चिज प्राप्त हुन्छ नि, नयाँ पसलमा एउटा विशेष सामान मात्रै पाइन्छ, होइन? पुरानो पसल छ, वर्षौँसम्म बाजेको पालाको पसल छ भने त्यो पसलमा सिओदेखि लिएर मेसिनसम्म कम्प्युटरसम्म प्राप्त हुन्छ। हाम्रो पार्टीमा सिओदेखि कम्प्युटरसम्म प्राप्त हुन्छ। त्यसैले सबै उमेरका साथीहरू हुनुहुन्छ। मेरो आग्रह के छ भने एज हुनेले धैर्य गर्नुहोस्, एजेन्डा हुने एक्सनमा जानुहोस् भन्ने मेरो आग्रह हो।
तर अब यसपटक चाहिँ एक दुईजना नेताहरूले प्रस्ताव पनि गर्नुभयो, यसपटकबाट कांग्रेस एक भयो, गुट उपगुट केही छैन है घोषणा गरेर जाउँ भनेर भन्नुभयो।
त्यो सम्भव चाहिँ देखिँदैन होइन अब पनि कङ्ग्रेसमा,
होइन, यसो छ, पार्टी एक नै हुन्छ, हुनैपर्छ, विकल्पै छैन।
तर गुट उपगुटहरू रहिरहन्छ।
गुट यस्तो छ, गुट उपगुट चाहिँ मेरै व्यक्तिगत धारणा के हो, मैले बार बार दशकौँदेखि भन्दै आएको छु, विचारले पार्टी बन्छ, व्यवहारले गुट बन्छ। व्यवहार त फरक फरक छ नि त, होइन? विचार हाम्रो एउटै छ, होइन? विचारले हामी ज्यान दिन तयार छौँ, कहिलेकाहीँ व्यवहारले हामी सँगै बस्न पनि तयार हुँदैनौँ। त्यसो भएको हुनाले विचार र व्यवहारलाई सँगसँगै लान सके पार्टी उत्कृष्ट हुन्छ। विचार र व्यवहारलाई हामीले सँगसँगै लान नसक्दा कहिलेकाहीँ व्यवहारले हामीलाई विचार स्खलित गराउँछ, कहिलेकाहीँ विचार मात्रै बोकेर हिँड्दा सङ्गठन कमजोर हुन्छ। त्यसैले दुइटैलाई मिलाएर लिएर जानु अहिलेको अपरिहार्यता हो। निरन्तर एक हप्ता चलेको बैठकमा बोल्ने पदाधिकारी सदस्य साथीहरूले पनि पार्टी एकताको पक्षमा बोल्नु भएको छ। सभापतिले त्यसलाई चाहिँ सहर्ष हृदयदेखि स्वीकार्नु भएको छ, भोलि सम्बोधन पनि गर्नुहुन्छ। र मलाई लाग्छ अब पार्टी यो बैठकपछि विगतको भन्दा चाहिँ एकतामा अलिक दृढ, अलिक मजबुत भएर अगाडि जान्छ।
ठिक छ। अन्तिममा जो हिजो 14 महाधिवेशनमा अहिलेको बालबाला सभापति शेरबहादुर देउवासँग आम्ने सामने हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला, अहिलेको हिसाबले उहाँ चाहिँ शेरबहादुरसँगै हुनुहुन्छ है, नजिकिनु भएको छ भनेर ठुलो चर्चाको विषय पनि हुन्छ। यो यसो हुँदाखेरि पार्टी फेरि हिजोको भन्दा फरक लयमा सँगसँगै अगाडि बढ्छ कि भन्ने पनि कति आकलनहरू छ। यसो हुनसक्छ? शेखर कोइराला प्रतिको बुझाइ यहाँहरूको कस्तो छ अहिले?
होइन, कांग्रेस एउटा घर हो, गुट हाम्रा कोठा हुन्। कोठाको एउटा कोठाको साथी अरू कोठामा जान नसक्ने भन्ने कुरा हुँदैन। त्यसैले उहाँहरूको ओहोर दोहोर आवत जावत चलिरहन्छ, कहाँ कम्फर्टेबल लाग्छ त्यहाँ बस्नु स्वाभाविक हो। त्यसैले उहाँको अहिलेको राजनीतिक लयलाई भन्छु म, उहाँले लिएको राजनीतिक लय पार्टी हितमा नै छ।
के उहाँ वरिष्ठ नेता भन्दै हुनुहुन्छ?
होइन, वरिष्ठ नेता हाम्रो पार्टीको विधानमा छैन, होइन?
छैन, तर परम्परा छ
मान्ने कुरामा मान्न सकिन्छ, मान्ने कुरा हो।
मान्न सकिन्छ होइन?
होइन, उहाँ त यस्तो नि, नेपाली कङ्ग्रेसमा वरिष्ठता भनेको हामीले मान्दै आएको चाहिँ यसो छ, होइन, यसो छ।
यो उतापट्टि गोपाल श्रेष्ठले म हुँ भन्दै हुनुहुन्छ,
मैले भने एकजना वरिष्ठको कुरै गरे होइन। हामी यहाँ विगतमा यसो छ, विगतमा के रह्यो भने, विगतमा रहेको हामीले के भन्यौँ भने नेपाली कङ्ग्रेसमा संस्थापक नेता भन्यौँ, जसलाई हामीले किसुनजी गणेशमानलाई मान्यौँ।
दुवैजना बन्न सक्ने सम्भावना
पछिल्लो दिनमा हामीले गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवाहरूलाई तत्कालीन नेताका रूपमा लामो समयसम्म मान्दै आयौँ, जो बीपी गणेशमानसँग काम गर्नुभयो। अब बीपी गणेशमान हुनुहुन्न हामीसँग, होइन? बीपी गणेशमान किसुनजी हुनुहुन्न, उहाँहरूसँग काम गरेका नेताहरूको एउटा समकालीन नेतृत्व छ। त्यो भनेको शेरबहादुर देउवा, रामचन्द्र पौडेल, गोपालमान श्रेष्ठ उहाँहरू हुनुहुन्छ। अहिले शेखर दाईले पार्टीमा प्रतिस्पर्धा गर्नुभयो, प्रतिस्पर्धा गरेपछि निकटतम प्रतिद्वन्द्वीलाई दिने सम्मान सभापतिले दिनुहुन्छ। तर वरिष्ठताका बारेमा पार्टीभित्र विवाद हुन्छ जस्तो मलाई लाग्दैन र योलाई तोकेर जानुपर्छ भन्ने कुरा पनि छैन, कसैलाई दिनुहुन्न भन्ने पनि छैन।
भनेको शेखर कोइराला र उतापट्टि गोपाल श्रेष्ठ दुवैले बनाउने सम्भावना रहन्छ।
उहाँहरूको तुलना हुँदैन, शेखर कोइराला र गोपालमान दाईको बिचमा तुलना हुँदैन। किन हुँदैन भने गोपालमान दाईको राजनीतिक योगदान अगाडिको काम गराई र शेखर दाईको अहिलेको आगमनलाई हामीले एउटै तहमा दाज्न मिल्दैन। त्यसो भएको हुनाले वरिष्ठता भन्ने कुरा चाहिँ सिनियरिटी भने हो नि त। सिनियरिटी त तोक्ने होइन होला नि त, कमाउने हो नि, होइन र? सिनियर भनेको त कमाउने हो नि। कुनै एउटा चाहिँ व्यक्ति प्रहरीमा आज नियुक्ति भयो, अर्को मान्छे 5 वर्षपछि भयो, तर 5 वर्षपछिको मान्छे चमक धमकका साथ काम गर्न थाल्यो भने उहाँ चाहिँ सिनियर हो भन्न सकिँदैन। योग्य भन्न सकिएला, क्षमतावान भन्न सकिएला, तर उहाँ सिनियर हो भन्न सकिँदैन। त्यसो भएको हुनाले पार्टीभित्र यस्तो विवादको विषय सायद मलाई निस्किँदैन, निकाल्नु हुँदैन र यस विषयमा पार्टीले निर्णय पनि गर्दैन।
हस्, अन्तिममा अब अहिलेको तपाईँहरू पनि सत्ता साझेदार दल भएको नाताले सरकारले गरिराखेको काम कारबाही कस्ता छन्?
हजुर, केही काम राम्रा गर्न खोजेको छ, तर सरकार अलिक विचलित भएर काम गर्ने, जे काम गर्छ, जस्तो भ्रष्टाचार विरुद्धको काम गर्नका लागि सरकारले ठिक गरेको छ, तर कतै लय पक्रिएन कि भन्ने मलाई मेरो पार्टीको धारणा होइन कि मेरो व्यक्तिगत धारणा छ। अर्को कुरा, आम जनजीविकाका विषयमा सरकारले ठुला काम पनि गर्दै जानुपर्छ, तर दैनिक जीवनमा अप्ठ्यारो परेका, कठिनाइमा बाँचेका तल्लो तहका भुइँ मान्छेहरूका बारेमा पनि सरकार सँगसँगै गर्दै जानु पर्यो।
अहिलेको सरकार कहाँ चुक्यो त?
मलाई चुक्ने कुरा चाहिँ के भन्छ भने नीतिगत हिसाबले सरकारले जे कुरा प्रस्तुत गरेको छ त्यसलाई कार्यान्वयनको दिशामा लैजाँदाखेरि, जस्तो मलबिउको कुरा, किसानलाई मलबिउको कुरा, अहिले न्यून वर्षा भयो, अब के गर्ने होइन? मानिसहरू ब्याङ्कमा पैसा थुप्रिएको छ, व्यवसायको हातमा आउन सकेका छैन, त्यहाँ त समस्या छ नि त। व्यवसाय ऋण लिन, पहिले ऋण नपाएर छटपटिएका थिए, अहिले ऋण लिन चाहेका छैनन्। किन चाहेका छैनन्? महँगो ब्याजदर छ, लगानी सुनिश्चित छैन, बजार स्थिर छैन, सरकारका गतिविधिहरूको चाहिँ भरपर्दो विश्वसनीय काम कारबाहीहरू छैन। अब मिनबहादुर गुरुङको गिरफ्तारी हेर्नुहोस् होइन, मिनबहादुर गुरुङले जग्गा किने होइन त, किन्नु स्वाभाविक। त जग्गा बेच्ने स्थितिमा जग्गा जसले बनायो, बेच्न लायक बनायो, लालपुर्जा बनायो, मालपोतमा निर्देशन गर्यो, ती मानिस बाहिर रहने अनि पैसो खन खन गनेर चाहिँ जग्गा किन्ने मान्छे चाहिँ पहिले हतकडी लाग्छ भने त यत्रो ठुलो व्यवसाय।
सरकारले त मालिक होइन भर्या मात्रै पक्रन्छ भन्ने।
सुन्नु हो, म त्यही भन्दैछु। जस्तो त्यो जग्गा त मैले पनि किन्न सक्थेँ होला नि त, मलाई पनि काठमाडौँमा जग्गा चाहिएर मसँग क्षमता भएको भए त मैले पनि किन्थेँ होला, आम नागरिकले पनि किन्थ्यो होला। बालुवाटारको जग्गा भएर पो धनीले मात्रै किन्यो त। त्यो जग्गा अन्त कतैको थियो भने, सामान्य गाउँघरको थियो भने त सामान्य मान्छेले किन्थ्यो। दुबई मलेसिया कतार गएर आएका मान्छेले पनि 4 आना 8 आना किन्थ्यो होला। त्यसैले कहाँ कहाँ सरकार चाहिँ आग्रही पूर्वाग्रही हुन जान्छ कि भन्ने चिन्ता चाहिँ मलाई लागेको छ। जनतामा विश्वास दिलाउँदै सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई कठोर ढङ्गबाट अगाडि सार्नुपर्छ। एक, मैले अघि पनि त्यहाँनिर आशंका देखेको छ। दोस्रो, ठुल्ठुला काममा स्टन्टबाजी गर्दै गर्दा सानो बाटोमा मकै पोलेर खाने आमाहरूका बारेमा, चिया फिटेर खाने भाइहरूका बारेमा, होइन, बाटोमा चाहिँ हकरको रूपमा चाहिँ सामान ढुवानी गर्ने केटकेटीका बारेमा, बाल श्रमिकका बारेमा, घरमा चुलो बाल्न समस्या परेका मानिसहरू व्याप्त छन्। पसल बिक्रीमा राख्नेहरू, सटर खाली छ भनेर राख्नेहरू, व्यापारी, साना व्यापारी व्यवसायीहरू अत्तालिएका छन्। उनीहरूलाई अभिभावकीय भूमिका सरकारले दिनु पर्थ्यो, त्यो दिने लय पक्रिएन कि भन्ने चाहिँ मलाई पनि लागेको छ।
हस्, यहाँको समय र संवादका लागि।
हस्, धन्यवाद।